दार्जिलिङ सदर आइसी टेप काण्डमा कालेबुङ कृषक कल्याण संगठनलाई प्रधानमन्त्री कार्यालयबाट चिट्ठी। टेप काण्डका आरोपीलाई सजाय दिने दिशामा प्रधानमन्त्री कार्यालयको चिट्ठी ठूलो उपलब्धि बनेको विष्णु छेत्रीको ठकुवा। राज्य सरकारको ध्वजवाहक कार्यक्रम गतिधारा अनि सामाजिक सुरक्षा योजनामाथि कार्यशाला एवं सचेतना कार्यक्रम सम्पन्न। डुवर्सको बामनडाङ्गा चिया कमानको प्राइमेरी स्कुलमा जङ्गली हात्तीको आक्रमण, स्कुलको भारी क्षति, प्रशासनले सुरक्षाको व्यवस्था गर्नुपर्ने स्कुल पक्षको माग। अब समाचार विस्तारमा। दार्जिलिङ सदर आइसी सौम्यजित रोयको टेप काण्डमाथि जुडिसियल इन्क्वायरी अथवा केन्द्रीय स्तरको जाँचको माग गर्दै प्रधानमन्त्रीलाई पठाएको पत्रको जवाफ कालेबुङ कृषक कल्याण सङ्गठनलाई प्राप्त भएको छ। बुधबार मिडियालाई यस कुराको जानकारी सङ्गठनका सचिव विष्णु छेत्रीले दिएका छन्। स्मरण रहोस्, गत मार्च महिनामा दार्जिलिङका एक नागरिक अच्युतम भट्टराईलाई दार्जिलिङ सदर आइसी सौम्यजित रोयले फोनबाट अभद्र, अश्लील अनि अमर्यादित भाषा प्रयोग गरी धम्की दिँदै फोन गरेको घटनालाई केन्द्र गरी आइसी रोय लगायत पश्चिम बङ्गाल पुलिसको चौतर्फी निन्दा एवं विरोध भएको थियो। यसै क्रममा कालेबुङ कृषक कल्याण सङ्गठनले दार्जिलिङ एसपी अखिलेश चतुर्वेदी, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी लगायत अन्यलाई पत्र पठाएर घटनामाथि निष्पक्ष जाँचको माग गरेको थियो। तर दार्जिलिङ एसपीको स्पष्टीकरणबाट असन्तुष्ट बन्दै केकेएस सचिव विष्णु छेत्रीले 26 मार्चका दिन यस टेप काण्डमाथि केन्द्र सरकारले न्यायिक जाँच अथवा त्यस्तै प्रकारको कुनै उच्च स्तरीय जाँचको माग गर्दै प्रधानमन्त्रीलाई एउटा पत्र पठाएको थियो। सोही पत्रलाई प्रधानमन्त्रीले संज्ञानमा लिँदै प्रधानमन्त्री कार्यालयबाट पश्चिम बङ्गालका मुख्य सचिवलाई एउटा पत्र जारी गर्दै टेप काण्डमाथि कैफियत मागिएको छ। यसबारे बुधबार सचिव विष्णु छेत्रीले अधिक जानकारी दिए।
दार्जिलिङमा जुन एउटा घटनाक्रम घट्यो जसमा पुलिसका इन्सपेक्टर इन्चार्ज सौम्यजित रोय र अनिरुद्ध भट्टराईको बिचमा जुन घटना भएको थियो त्यसैलाई केन्द्रित गरेर हामीले 11 मार्चमा पत्रचार गरेका थियौँ, जसमा दार्जिलिङका एसपी लगायत सुश्री ममता ब्यानर्जी मुख्यमन्त्री, माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल, साथसाथै दार्जिलिङका सांसद एसएस आलुवालिया र श्रीमती मनेका गान्धी र त्यसमा दार्जिलिङको एसपीले हामीलाई, मलाई नै व्यक्तिगत रूपमा उहाँले दार्जिलिङ बोलाउनु पनि भयो र विशेष यस घटनाक्रममा हाम्रो बातचित पनि भयो। तर उहाँबाट कुनै सन्तोषजनक मतलब उत्तर चाहिँ पाइएन, किनभने हामीलाई यसको जाँच चाहिएको थियो, चाहे जोसुकै पनि होस् होइन। तर जो घटना थियो त्यो घटना नै जुन चाहिँ तपाईँको त्यसभित्र बातचित थियो है, जुन चाहिँ भिडियो मतलब सिडी थियो, त्यो सिडीको जुन चाहिँ बातचित थियो त्यो नै आपत्तिजनक थियो। त्यो नर्मल सभ्य समाजमा त्यसको कुनै जग्गा नै छैन। र उहाँकोबाट सन्तुष्टि उहाँको ठिकसँगले जवाब नपाउँदाखेरि चाहिँ फेरि फर्केर आएर प्रधानमन्त्रीलाई 26 तारिक चाहिँ हामीले पत्रचार गऱ्यौँ र पत्रचार गरिसकेपछि प्रधानमन्त्रीलाई विशेष यो जुन चाहिँ टेप काण्ड छ त्यसका टेप काण्डमा एउटा जुडिसियल या त सेन्ट्रल गभर्मेन्टको एउटा हाई लेभल जाँचको चाहिँ हामीले माग गरेका थियौँ। र त्यसैको प्रत्युत्तरमा चाहिँ हिजो भनौँ हामीले प्रधानमन्त्री कार्यालयबाट तपाईँको एउटा पत्र पायौँ, जसमा चिफ सेक्रेटरी वेस्ट बेङ्गाललाई यस घटनाक्रममाथि जाँचबुझ गरेर तपाईँको प्रधानमन्त्रीलाई रिपोर्ट पनि पठाउने सँगसँगै एउटा कपी चाहिँ कालेबुङ कृषक कल्याण सङ्गठनलाई पठाउने भनेर चाहिँ दिएका छन्। र एउटा ठुलो कुरो, किनभने एटलिस्ट दार्जिलिङ पहाडमा जुन हिसाबले महिलाहरूमाथि जुन अत्याचार हुँदैछ, जुन प्रकारको तपाईँको पुलिसले आफ्नो एउटा बल प्रयोग गर्दैछ है, र एउटा के अरे संवैधानिक मागमाथि त्यसलाई दबाउनुको लागि जुन हिसाबले तपाईँको यहाँको विशेष मानसिकतामा नै हिर्काउने एउटा प्रयास गरिरहेको छ, त्यसको लागि एउटा ठुलो म यसलाई उपलब्धि मान्छु। एटलिस्ट प्रधानमन्त्रीको संज्ञानमा हामीले यो चिज ल्याउन सकेको छौँ र निश्चय नै हामीलाई विश्वास छ ढिलै भयो भने जति पनि पीडितहरू छन् चाहे त्यो अनिरुद्ध भट्टराईको परिवारै किन नहोस् या अरू कुनै पनि नहोस् है, त्यो सबैलाई नै समेटेर नै एटलिस्ट यो जग्गा र हाम्रो गोर्खाहरूले चाहिँ न्याय पाउँछ भन्ने हामीलाई विश्वास चाहिँ लागेको छ। र म विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनको तर्फबाट सम्पूर्ण पहाडवासीको तर्फबाट प्रधानमन्त्रीलाई साधुवाद टक्राउन चाहन्छु। एटलिस्ट उहाँले संज्ञानमा लिएर एटलिस्ट उहाँले यो पत्र चाहिँ तपाईँले चिफ सेक्रेटरी वेस्ट बेङ्गललाई चाहिँ पठाइदिनु भयो र मलाई विश्वास छ निश्चय नै यो के अरे स्पेसली पीडितहरूले न्याय पाउँछ भनेर।
यस्तै प्रकारले दार्जिलिङ अनि कालेबुङ जिल्लामा त्रिस्तरीय पञ्चायत चुनावको माग गर्दै आइरहेको कालेबुङ कृषक कल्याण सङ्गठनले केन्द्रीय पञ्चायती राज मन्त्री नरेन्द्र तोमरलाई जुन पत्र पठाएको थियो त्यसको जवाब पनि आजै मात्र आइपुगेको सचिव छेत्रीले जानकारी दिए।
दार्जिलिङ अनि कालिम्पोङ जिल्ला र जिल्ला परिषदको त्रिस्तरीय पञ्चायत चुनाव लिएर कालिम्पोङ कृषक कल्याण सङ्गठनले विगत धेरै वर्षदेखि काम गर्दै आइरहेको छ। र विशेष 2016मा भनौँ उच्च न्यायालयले दुई स्तरीय पञ्चायत चुनावको आदेश दिइसकिसकेपछि पश्चिम बङ्गाल सरकारले पनि लिखित रूपमा उच्च न्यायालयलाई प्रतिश्रुति दिएको थियो है, एउटा अन्डरटेकिङ नै दिएको थियो। तर फेब्रुअरी 2017मा चाहिँ तपाईँको जब जिल्ला गठन गरियो कालिम्पोङ जिल्ला गठन गरिसकिसकेपछि फेरि यो दुई स्तरीय पञ्चायत चुनाव चाहिँ सम्पन्न नहुने तक्निकी तपाईँको त्यो समस्या चाहिँ यहाँ खडा भयो। र त्यसको बादमा हामीले उच्च न्यायालयलाई फेरि पुनः एउटा एडिसनल एप्लिकेसन हालेर संविधान संशोधन लगायतै दुई त्रिस्तरीय पञ्चायत चुनाव दुवैवटा जिल्लामा गर्नुपर्छ भनेर हामी हाल्यौँ। त्यो साथसाथै हामीले विशेष पञ्चायत मन्त्री श्री नरेन्द्र तोमरज्यू जो चाहिँ केन्द्रीय मन्त्री हुनुहुन्छ पञ्चायती राजका, उहाँलाई पनि हामीले पत्राचार गऱ्यौँ। त्यो सँगसँगै कानुन मन्त्री श्री रविशङ्कर प्रसाद उहाँलाई पनि हामीले पत्राचार गऱ्यौँ। र आज हामीले एउटा पत्र विशेष यो पञ्चायती राज मिनिस्ट्रीबाट हामीले प्राप्त गरेको छौँ है, र जसमा उहाँले विशेष प्रिन्सिपल सेक्रेटरी पञ्चायती राज पश्चिम बङ्गाल सरकारलाई पत्राचार गर्नुभएको छ। र जसमा उहाँले विशेष पश्चिम बङ्गालमा 20वटा जिल्लामा पञ्चायत चुनाव हुँदैछ त दार्जिलिङ र कालिम्पोङ चाहिँ किन छुट्टिएको छ र त्यहाँ पञ्चायत चुनाव किन भएको छैन, त्यसको स्पष्टीकरण चाहिँ र लिखित रूपमा उहाँले चाहिँ माग्नु भएको छ। किनभने अचम्म चाहिँ के छ भन्दाखेरि यो दुईटा जिल्लालाई चाहिँ छोड्ने कुनै प्रकारको जुन हिसाबले छोडिएको छ त्यो चाहिँ एक प्रकारको हामीलाई के भनौँ एउटा खेद पनि छ। र पश्चिम बङ्गाल सरकारले सँगसँगै इभन जिटिएका मतलब एडमिनिस्ट्रेटर भनौँ उहाँले पनि भन्यो यो संविधान संशोधन र तक्निकी उसले गर्न कारणले चाहिँ नभएको, तर संविधान संशोधन त कति पनि समय लाग्दैन नि त। तर अहिले हामीले बुझ्दाखेरि इभन केन्द्रमा पत्राचार गर्यो भनेर लेखिएको पनि रहेछ, तर केन्द्रमा पत्राचार चाहिँ न संविधान संशोधनले लेख्छ, खालि तपाईँको पञ्चायत चुनाव भनेर मात्रै लेख्छ, तर कति स्तरको पञ्चायत चुनाव गर्नुपर्ने के गर्नुपर्ने त्यो स्पष्ट चाहिँ लेखेको हामीले पाएको छैन। र 70% गाउँमा मान्छे बस्छन् र आज गाउँ जुन हिसाबले बाँचिरहेको छ त्यो एउटा कहाली लाग्दो एउटा स्थिति छ। र भारत सरकारले गाउँको विकासको लागि चाहिँ पञ्चायतको माध्यमबाट नै पपुलेसन बेस्ड इन्सेन्टिभ नै दिन्छ। जबसम्म पञ्चायती चुनाव चाहिँ यहाँ हुँदैन र पञ्चायत सिस्टम यहाँ फङ्सन गर्दैन तबसम्म गाउँको सर्वाङ्गीण विकास त्यो चाहिँ कहिले पनि हुन सक्दैन। र त्यसैले गर्दाखेरि हामी सङ्गठन प्रयासरत छौँ जसरी भए पनि पञ्चायत चुनाव चाहिँ दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा सम्पन्न गरौँ। र हामी विशेष पञ्चायती राज मिनिस्टरलाई धन्यवाद टक्राउँछौँ, एटलिस्ट उहाँले यसलाई संज्ञानमा लिएर पश्चिम बङ्गाल सरकारसँग पत्राचार गरेर यस मामला सम्बन्धी उहाँले जानकारी माग्नु भएकोमा।
मलाई लागेन कि म स्वतन्त्र भारतकै कुनै हिस्सामा छु। यो भनाइ हो राष्ट्रिय महिला आयोग अध्यक्ष रेखा शर्माको। उनी आज बुधबार दिल्ली फर्कने क्रममा सिलगढी सर्किट हाउसमा पत्रकारहरूलाई सम्बोधन गरिरहेकी थिइन्। 3 दिवसीय आफ्नो दार्जिलिङ पहाड भ्रमणपछि दिल्ली फर्कने क्रममा आज उनले यहाँ एउटा पत्रकार सम्मेलन डाकेकी थिइन्। श्रीमती शर्माले आफ्नो 3 दिवसीय दार्जिलिङ पहाड भ्रमणको क्रममा विगत 105 दिनको पहाड बन्द अनि गोर्खाल्यान्ड आन्दोलनकालका पीडित महिलाहरूले धेरैभन्दा धेरै सङ्ख्यामा आफूलाई भेटेर गुनासो बिसाउन चाहेको भए तापनि पहाडका जिल्ला प्रशासनले उनीहरूलाई सकेसम्म रोकेर आफूलाई भेट्न नदिएको मन्तव्य जाहेर गरिन्। अध्यक्ष शर्माले आन्दोलन के कारणले भएको थियो त्यो आफ्नो चासोको विषय नरहेको, तर आन्दोलनकालमा विशेष गरी महिलाहरूमाथि के के भयो, कसो कसो भयो त्यो नै आफ्नो चासोको विषय रहेको बताउँदै यस 3 दिवसीय पहाड भ्रमणपछि विगतको आन्दोलनकाल पहाडका महिलाहरूको निम्ति भयावह रहेको थिएछ भनी बताइन्।
Khati, advocate, is also part of this inquiry team, and she's Avni Bhari, she's from NCW, a legal expert. So firstly, I'll tell you why I've come here. We have been getting many complaints since many months. Firstly, complaint against administration on women atrocities, police against police. Recently, when audio came out where a police officer, IC of Darjeeling, is been abusing women and telling that man that he'll rape his wife, his sister and mother, and he'll burn their houses. So all these complaints were accumulating, and that's why I came here. Now many things are coming up why I've come, but this is the reason. And we have, if you put an RTI, we'll give you the copies of the complaints also. Secondly, I had the visit started on 15th. I came straight away to Darjeeling, met around 150 complainants from Darjeeling and Kalimpong, both the places. Mostly women, but some men whose wife or sister were harassed. I'll give you complaint by complaint, but not the names of the victims. Can you please not zoom in? Firstly, many women didn't get treatment after those 104 days when the police played a negative role all these 104 days, 5 days, because women were expecting help from police. It was other than Hindi में बोलूँ या English में बोलूँ?
If you're comfortable in English or Hindi.
Both. So mix करके I speak. So in 104 days they didn't get any help from the police or administration. In fact, they were harassed by the police, and at some places police played total negative role. यहाँ पे रोका जाए, जो विक्टिम्स आ रहे हैं मिलने उनको अंदर नहीं आने दिया जाए। तो मैंने कहा मैं सड़क पे जाके क्या मिलूंगी, मीटिंग है मैं सड़क के ऊपर करूंगी। I said तुम भेजो, मैं देखती हूँ क्या करती है team. And I asked DM when she came, I said why you are कि हम लोग मिलने नहीं देते। मैंने कहा आपके जब ऑफिसर्स आते हैं क्या उनको मिलने के लिए लोग नहीं आते हैं यहाँ पर, क्या वो बाहर सड़क पे नहीं, बट पता नहीं कौन कौन लोग। मैंने कहा तो मेरी सिक्योरिटी है ना, I am calling them, so why they can't be there also. She was saying that हाँ मैंने रोका है उनको मिलने से। Then I told that, and उसको थ्रेटन किया गया कि तेरा पोस्टिंग यहाँ से कर दूंगी मैं, यहाँ से पोस्टिंग, तेरा जॉब चला जाएगा, तेरा पोस्टिंग कर दूंगी अगर यहाँ व्यक्ति मिलने आए तो। This is the type of administration which we have got. मुझे लगा नहीं कि मैं एक इंडिपेंडेंट इंडिया के किसी पार्ट में आई हूँ। From the very day when I started making a plan to come here, I was discouraged. I got a letter that you should not come here because elections are being held here. When I got to know, I asked everybody, even Home Ministry, I asked, koi elections hai yahan par? Koi elections nahi ho rahe abhi. So from day one, they were, and they said we will not give you any security. So ये पूरा एक planned वो चीज़ है कि इसको कैसे suppress किया जाए। और मुझे नहीं पता किस लिए इन्होंने वो किया था। हाँ, उनका अपना डिमांड्स है, उन डिमांड्स में क्या हुआ उन 104 डेज में, maybe some people were anti this thing, जिन्होंने सरकार की गाड़ियां जलाई, अब वो कौन थे, but the way they are suppressing these women, I am only concerned about women who were not doing anything.
अभी वो मुझे ना आके मिले उसके लिए इन्होंने घर घर जाके, पुलिस ने दार्जिलिंग में स्पेशली घर घर जाके उनको बोला, रोका गया कि आप वहाँ पे नहीं मिलेंगे और जो मिलेंगे उनके अगेंस्ट केसेस किए जाएंगे। I was sitting in the circuit house and the circuit house manager was getting call from DM and he came to me कि DM ma'am कह रही है कि यहाँ पे रोका जाए, जो विक्टिम्स आ रहे हैं मिलने उनको अंदर नहीं आने दिया जाए। तो मैंने कहा मैं सड़क पे जाके क्या मिलूंगी, मीटिंग है मैं सड़क के ऊपर करूंगी। I said तुम भेजो, मैं देखती हूँ क्या करती है DM। And I asked DM when she came, I said why you are कि हम लोग मिलने नहीं देते। मैंने कहा आपके जब ऑफिसर्स आते हैं क्या उनको मिलने के लिए लोग नहीं आते हैं यहाँ पर, क्या वो बाहर सड़क पे नहीं, बट पता नहीं कौन कौन लोग। मैंने कहा तो मेरी सिक्योरिटी है ना, I am calling them, so why they can't there also she was saying that हाँ मैंने रोका है उनको मिलने से। Then I told that and उसको थ्रेटन किया गया कि तेरा पोस्टिंग यहाँ से कर दूंगी मैं, यहाँ से पोस्टिंग, तेरा जॉब चला जाएगा, तेरा पोस्टिंग कर दूंगी अगर यहाँ विक्टिम मिलने आए तो। This is the type of administration which we have got. मुझे लगा नहीं कि मैं एक इंडिपेंडेंट इंडिया के किसी पार्ट में आई हूँ। From the very day when I started making a plan to come here, I was discouraged. I got a letter that you should not come here because elections are being held here. When I got to know, I
Pedong बजारमा स्ट्रिट लाइट लाउनुपर्ने आवश्यकता अनि माग उठेपछि पेदोङवासीले पहिलोपल्ट मङ्गलबार पेदोङ बजारमा दुईवटा स्ट्रिट लाइट सफलतापूर्वक खडा गरेर बत्ती पनि जलाए। पेदोङ स्ट्रिट लाइट कमिटीको प्रयासमा जडान गरिएको उक्त दुईवटा स्ट्रिट लाइटको बजार मूल्य प्रति लाइट 25,000 रुपियाँ परेको बताइएको छ। यसका साथै पेदोङ बजारमा पहिलोपल्ट स्ट्रिट लाइट लागेको छ भने यसलाई लिएर स्थानीय बजारवासी, व्यवसायी समुदाय लगायत पेदोङका आम जनगणले खुसी प्रकट गरेका छन्। स्मरण रहोस्, गत 14 अप्रेल आइतबार बजारमा स्ट्रिट लाइट लाउनुपर्ने विषयलाई लिएर पहिलोपल्ट पेदोङ बजारमा खुल्ला सभा बसेको थियो। पेदोङ निवासी बसन्त लामाको अगुवाईमा सम्पन्न उक्त सभामा नै पेदोङ बजारमा स्ट्रिट लाइट लाउने निदो गरिएको थियो, जसमा धेरै व्यक्ति विशेषहरूले आफ्ना पक्षबाट सहयोग गर्ने वचन दिएका थिए भने खण्ड विकास कार्यालय अनि विकास बोर्डहरूलाई पनि सहायताको निम्ति अपिल गरिने तय भएको थियो। यसलाई लिएर उक्त सभामा एउटा पेदोङ बजार स्ट्रिट लाइट कमिटी पनि गठन गरिएको थियो। सोही कमिटीले पहल गर्दै इच्छुक एवं सक्षम व्यक्ति विशेषहरूबाट अर्थ सङ्ग्रह गरी पहिलो चरणमा यसरी दुईवटा स्ट्रिट लाइट लाउन सफल भएको स्ट्रिट लाइट कमिटीका सभापति बसन्त लामाले जानकारी दिएका छन्।
विशेष अब यो जुन आज लाइट लाग्यो, यो लाइट लाउन अगाडि हामी 3 दिन एउटा हामी अघि एउटा मिटिङ राखेको थियौँ। पेदोङ स्ट्रिट लाइट हामीले एउटा कमिटी बनाएका छौँ। यसै युवा भाइहरू नै छ हामी र जुन आज यो पेदोङमा हामीले स्ट्रिट लाइट लाउन सक्यौँ र सबै हामी आज खुसी छौँ। जति पनि यहाँ पेदोङका यहाँ वासीहरू छन् उहाँ सबै खुसी छन् जस्तो लाग्छ हामीलाई। र जुन हाम्रो एउटा सोच थियो पेदोङलाई कसरी हामी डेभलपमेन्ट गर्नुपर्ने, कसरी पेदोङलाई हामीले सुरक्षा राख्नुपर्ने, एउटा हाम्रो युवाहरूमा एउटा सोच थियो र आज हामी यो सोचमा हामी सक्षम भयो हामी ठान्दछौँ। र विशेष आज यो हामीलाई यो जुन लाइट लाउँदाखेरि हामीलाई कति रकम लाग्यो भन्ने कुरा पनि आउँछ र हामीले धेरै बोर्डहरूमा पनि हामीले एउटा प्रस्ताव राखिसकेका छौँ। उहाँले पनि हामीले अस्ति नै भनिसकेका छौँ, उहाँले हामीलाई दिने आश्वासन राखिसकेका छन्। र यो जुन आज स्ट्रिट लाइट लाग्यो पेदोङमा दुईवटा लगाएका छौँ हामीले, यो चाहिँ हामीले एउटा सोको एउटा हामीले सो मात्रै कमन डेमोन्स्ट्रेसन मात्रै देखाएको हामीले। एउटा हामीलाई यो लाइट लाउँदाखेरि रकम 25,000 लागेको छ। जति पनि आज रकमहरू हामीले जति पनि हामी कमिटी बनेको छौँ सबैकोबाट 5-5 हजार उठाएर आज हामीले यहाँ सोलर लाइट लाउन सक्छौँ भनेका छौँ। र यसरी नै हामी आशा गर्छौँ जति पनि बोर्डहरू छन्, पेदोङमा पञ्चायतहरू छ, के अरे ब्लकहरू छन् र डिएमहरू हुनुहुन्छ, सबैलाई हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूले पनि यो हाम्रो यो पेदोङको जनताको आवाज हो र हामीलाई यो एकदमै निडी छ भन्ने तपाईँहरूले बुझ्नुहुन्छ भन्ने हामी आशा राख्दै तपाईँहरूलाई फेरि हामी बिन्ती गर्छौँ। र जति पनि अब हामी तपाईँ समक्षमा आउँछौँ, तपाईँलाई हाम्रो जुन प्रस्ताव छ त्यसलाई मानिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
पोस्ट लाउनु भएको छ यहाँ बत्ती लाइट?
आज हामीले दुईवटा मात्रै लाउन सक्यौँ, कारण किनभने हाम्रोमा अहिले त्यति पैसा छैन र कुनै पनि हामीलाई अहिले सहायता पाएको छैनौँ। हामीले एउटा हाम्रो सोच मात्रै थियो पेदोङमा हामी सोलर लाइट लाउने र आज हामीले दुईवटा सोलर लाइट लाउन हामी सक्छौँ भन्यौँ। त्यो कसरी भन्दाखेरि जति पनि हामी कमिटीमा छौँ, हामी 25 जना छौँ कमिटीमा, म प्रेसिडेन्ट भयो, सेक्रेटरी भयो, एजिएसहरू हुन्छ, यहाँ जेनरल सेक्रेटरी सबै हुनुहुन्छ, सबैले 5-5 हजार आफ्नो गोजीबाट निकालेर दुईवटा लाइट लाउँदाखेरि हामीलाई 50,000 परेको छ। र यही हामी आशा गर्छौँ जति पनि डिपार्टमेन्टहरू छ उहाँले पनि हामीलाई सिधै सहायता गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
व्यापारी सङ्गठनबाट केही कुरा भनिदिनुहोस्, तपाईँलाई कस्तो लागिरहेको छ यो लाइट लगाउँदाखेरि?
अब यो त राम्रै छ होइन।
फर्स्ट अफ अल त हामी जुन चाहिँ अब यो डेभलपमेन्ट नै भनौँ होइन, डेभलपमेन्ट अब जुन चाहिँ कुरा बजारलाई फोकस गरेर जुन चाहिँ यो स्ट्रिट लाइट लागेको छ होइन, यो कुराले अब हामी बजारको जुन चाहिँ व्यापारीहरू छ त्यो कुराले त हामी खुसी नै छौँ र हामी यो कुरालाई अझै राम्रो प्रकारले सबै चारैपट्टि भयो भने हामी व्यक्तिगत अब रूपमा पनि र हाम्रो व्यापारीको तर्फबाट पनि हामी धन्यवाद दिनेछौँ उहाँलाई होइन।
लाइट लगाएको छ यहाँ, तपाईँहरूको जिम्मेवारी छ जस्तो लाग्छ?
अब जिम्मेदारी त हाम्रै हो नि। अब यसलाई
यसमा चाहिँ अब जिम्मेवारी भन्नाले चाहिँ यो एउटा पर्सनल कमिटीले लगाइदिएको लाइट हो, यो कमिटीको मात्रै होइन र यो सबै जनताको लागि लगाइदिएको लाइट हो र यो जनताले आफ्नो घरको सुरक्षा गरेको जस्तै सबैले गरिदिनुपर्छ भन्ने चाहिँ एउटा मेरो पनि आह्वान छ र सबै खुसी पनि छ कि स्ट्रिट लाइट देखेर र भविष्यमा सबैले अझै बढाएर लान्छ।
चोरीको पनि कुरा
र किन कारण हाम्रो यहाँ पेदुङमा बजारमा सानै बजार भए तापनि धेरै काण्डहरू भइरहेको छ, राति बिराति गाडी हराइरहेको छ, कसैको दोकानमा लुट भइरहेको छ।
धेरै भन न, धेरै भन।
मेरै पर्सनल मेरो मोबाइल दोकानबाट दिउँसै मोबाइल चोरी भयो र यस्तो लाइटहरू आयो भने चाहिँ भविष्यमा यो चोरी काण्डहरू पनि रोकिन्छ भन्ने हामीलाई धेरै आशा छ। र यही भन्नु छ र हामीले यसलाई नै अझै बढाएर लानुपर्छ र हरेक व्यापारीले यसलाई अझै सुरक्षासित राखेर सम्हालेर राखेर अझै बढाउँदै लाने हाम्रो चाहिँ पनि एउटा कमिटीलाई निवेदन गर्दछु।
राज्य सरकारको ध्वजवाहक कार्यक्रम गतिधारा अनि सामाजिक सुरक्षा योजनामाथि बुधबार कालेबुङ ट्रेजरी बिल्डिङ प्रेक्षागृहमा एउटा कार्यशाला एवं सचेतना कार्यक्रम सम्पन्न भयो। राज्य परिवहन विभागको जिल्ला परिवहन प्रभाग अनि जिल्ला श्रम विभागको संयुक्त आयोजनामा सम्पन्न उक्त कार्यक्रममा कालेबुङ सहरका विभिन्न लाइन अनि रुटका चालक सङ्गठनका प्रतिनिधिहरूलाई सामेल गरिएको थियो। कार्यशालामा कालेबुङ आरटीओ ज्योति घोष, एआरटीओ विश्वजित दास लगायत ट्राफिक अधिकारी प्रमुख रूपले उपस्थित रहेका थिए। कार्यशालामा वर्तमान राज्य परिवहन विभागले बेरोजगार युवाहरूलाई स्वरोजगार तथा स्वनिर्भर बनाउन सुरु गरेको गतिधारा योजना लगायत नयाँ गरी लागू गरिएका कतिपय नियम कानुनहरूबारे चालकहरूलाई अवगत गराइयो। यसबारे कार्यशालापछि एआरटीओ विश्वजित दासले विस्तारित जानकारी दिए।
आज हम लोग यहाँ पर गतिधारा एंड सामाजिक सुरक्षा योजना कैंप, ये कैंप किया। जितना एसोसिएशन है, ड्राइवर, खलासी, कॉन्ट्रैक्टर सबको लेकर हम लोग एक कैंप किया। ये सारा SSY जो योजना है इसका बारे में सबको मालूम नहीं था। पहले एक था, पहले दूसरा एक, इसका पहले एक ऐसे ही एक योजना था, लेकिन उसमें इतना फैसिलिटी नहीं था। जो ड्राइवर एक्सीडेंट होने से उसका फैमिली को कितना मिलेगा, उसको एजुकेशन के लिए उसको लड़का लड़की लोग को कितना मिलेगा, ये सब आज हम लोग इन लोग को सब समझाया, फॉर्म भी दिया। और हम लोग कोशिश कर रहे हैं जो नेक्स्ट वीक या नेक्स्ट मंथ में हम लोग मोटर स्टैंड या डम्बर चौक में एक कैंप करेगा 3 डेज के लिए। उसमें लेबर डिपार्टमेंट से सब रहेगा, वो ऑन स्पॉट सबका एप्लीकेशन रिसीव करेगा। और दूसरा था एक गतिधारा का, गतिधारा तो चल रहा है। गतिधारा में आज कुछ कंप्लेन आया, इधर का ड्राइवर एसोसिएशन इन लोग को मालूम नहीं था जो फाइनेंसर में कुछ डाउन पेमेंट देना नहीं पड़ेगा, क्योंकि डाउन पेमेंट जो है गवर्नमेंट दे रहा है, गवर्नमेंट 30% दे रहा है। 30% क्यों दे रहा है, वो तो as a down payment finance में जाएगा। लेकिन अभी पता चला जो ना फाइनेंसर, कोई कोई फाइनेंसर फिर 20% ले रहा है। ठीक है, इसके लिए हम लोग टोटल बैंक को लेके बैठेंगे, एक दिन बात करेंगे। देखिए, गाड़ी का दाम अगर 3 लाख होता है, फाइनेंसर बाहर में नॉर्मल गतिधारा छोड़ के नॉर्मल आदमी भी गाड़ी लेता है, उसका 10% या 20% डाउन पेमेंट लेके उन लोग फाइनेंस कर देता है। तो फाइनेंसर को ये सोचना चाहिए, गाड़ी का जितना एक शोरूम प्राइस है उसका 30% गवर्नमेंट दे रहा है, गवर्नमेंट खुद उसका गारंटर है, गवर्नमेंट दे रहा है, तो वो फाइनेंसर से पार्टी से क्यों वो डाउन पेमेंट लेगा? ये फाइनेंसर का अपना अपना मर्जी से वो कर रहा है। गवर्नमेंट तो दे रहा है 30%, 30% मतलब कम नहीं, वो तो 20% में भी वो लोग फाइनेंस कर देता है, लेकिन गवर्नमेंट जब 30% दे रहा है तो उसको तो लेना नहीं चाहिए। तो शायद यहाँ का फाइनेंसर को उतना मालूम नहीं था, तो हम हायर अथॉरिटी से बात करके जितना फाइनेंसर है इन लोग को बुला के एक दिन मीटिंग करना पड़ेगा, इन लोग को बताना पड़ेगा जो गतिधारा स्कीम में जो गाड़ी लेता है उनको उनसे और डाउन पेमेंट जरूरत नहीं, क्योंकि गवर्नमेंट तो दे रहा है डाउन पेमेंट। टैक्सी ड्राइवर लोग का एक कंप्लेन था जो डेलो से एक इन्वेस्टिस का बस जाता है सिलीगुड़ी, तो इन लोग अभी सब प्राइवेट से धीरे धीरे सब कमर्शियल कर रहा है, तो इन लोग को भी तो बिजनेस चलाना पड़ेगा। तो हम बोला हायर अथॉरिटी से हम लोग बात करेगा, देखता है उसको डेलो नहीं करके वो motor stand to Siliguri transfer कर सकता है कि नहीं सकता है। कालिम्पोंग में सिक्किम का जितना कमर्शियल गाड़ी है, ठीक है, कालिम्पोंग में आके इन लोग फ्री घूम रहा है, टूरिस्ट स्पॉट जा रहा है, तो हमारा क्या है, हमारा लोकल जो टूरिस्ट व्हीकल सब है, इन लोग का बिजनेस हैम्पर हो रहा है। तो हम लोग नेक्स्ट मई फर्स्ट वीक से जितना कालिम्पोंग में टूरिस्ट व्हीकल अभी आ रहा है, फ्री घूम रहा है, हम लोग इसका ऊपर उसका पेपर परमिट उर्मिट सब हम लोग चेक करेंगे। इनको कालिम्पोंग में नहीं घूम सकता है, तो हम लोग कोई काउंटर सिग्नेचर अभी तक किया नहीं, तो वो कैसे घूम रहा है? हम लोग अगर सिक्किम का गवर्नमेंट का रिकमेंडेशन हम लोग एक्सेप्ट करेगा तब हम लोग काउंटर सिग्नेचर करेगा, तब वो चला सकता है। लेकिन हमारा पास एक भी काउंटर रिकमेंडेशन नहीं है, विदाउट परमिट इन लोग घूम रहे हैं हमारा एरिया में। तो ये हम बंद करना चाहता है मई फर्स्ट वीक से।
यसरी नै विभिन्न सङ्गठनलाई प्रतिनिधित्व गर्दै उपस्थित बनेका चालक प्रतिनिधिहरूले उक्त गतिधारा योजना लगायत अन्यान्य नियम कानुनहरूबारे आफ्ना सुझाव अनि कतिपय गुनासोहरू कार्यशालामा राखेका थिए। यसबारे DS Gurung road luxury taxi drivers एसोसिएसनका सभापति रोशन मुखियाले चालकहरूको पक्षबाट राखिएका सुझाव अनि गुनासोहरूबारे मिडियालाई जानकारी दिए।
जुन चाहिँ गतिधाराको स्किम आज आरटिओ सरहरूले हामीलाई बोलाउनु भएको थियो, गतिधाराको स्किमको बारेमा बताउनु र जुन चाहिँ आज लेबर डिपार्टमेन्टको जुन चाहिँ त्यो इन्सुरेन्सहरू नयाँ आज योजनाहरू आएको त्यो कुरोहरूलाई कति कुरोहरूलाई हामीले चालक दाजुभाइहरूलाई सम्झाउनु या बुझाउनु कस्तो पाराले हुन्छ भनेर चाहिँ आज बोलाएको हामीले एउटा वर्कसप जस्तो राखेको थियो। त्यो कुरोमा चाहिँ आज के भने गतिधाराको चाहिँ आज कतिजना चाहिँ अन्यलमा परिरहेको छ कि अहिले नयाँहरूले जुन चाहिँले अहिले हामीले एप्लिकेसन गरेको छ नयाँ गतिधाराको लागि, त्यसमा चाहिँ अलिक कन्फ्युज कस्तो भने कम्पनी या आरटिओ या फाइनेन्सर यसमा चाहिँ अलिकति कन्फ्युज भइरहेको छ। आज आरटिओले भन्दैछ जिरो डाउन पेमेन्टमा चाहिँ तिमीहरूलाई गाडी प्रोभाइड हुन्छ भनेर। आज हाम्रो जस्तो बेकारी मान्छेलाई चाहिँ आज गभर्मेन्टले एउटा सहुलियत दिँदैछ भनेर आज हामीलाई जिरो डाउन पेमेन्टमा गाडी पाउँछौँ न। आज चाहिँ के भन्दैछ भने फाइनेन्सरले चाहिँ उसको आज उसले 20% या 30% या 40% गरेर चाहिँ ल्याउनुपर्छ भनेर पैसा नपुग्दाखेरि चाहिँ उनीहरूलाई अब त्यो 30,000 40,000 या 10,000 हामीले एडभान्समा माग्दैछ। त्यो कुरोको लागि चाहिँ हामीले आज डिस्कस गरेको। आरटिओ सरले चाहिँ भन्दैछ जसको छैन जिरोमा पनि ल्याउनु सक्छ भनेर चाहिँ उनीहरू आरटिओ सरले पनि भन्नुभयो। तर आज हामीलाई बिचमा चाहिँ अन्यल परेको चाहिँ त्यही हो, फाइनेन्सर या त कम्पनी या त केसँग चाहिँ हामीलाई अलिक अन्यलमा परेर चाहिँ आज हामी डिस्कसन भएको यो कुरोमा चाहिँ हामीले आज बहस गरेको र ब्याङ्क मेन चाहिँ फाइनेन्स फाइनेन्स चाहिँ अब जो अब अलिक राम्रो अब उसको अब स्टडी छ उसलाई हेरेर कस्तो प्रकारले लिन्छ भनेर चाहिँ त्यो कुरोहरू गरेको। विशेष गरेर चाहिँ लेबर डिपार्टमेन्टको ठुलो राम्रो योजनाहरू आएको रहेछ, उनीहरूलाई आज राम्रो वर्कसप गऱ्यो। उहाँहरूले फेरि आएर हामीलाई डम्बर चोकमा एक दिन हामीलाई एउटा क्याम्प गरेर उनीहरूलाई बुझाउने आज अनलाइन भएको छ। यो कुरोहरूले धेरैवटा सहुलियत छ भन्ने कुरोहरू जनाएको छ। आज हामी पनि गएर अब हामीले पनि युनियनमा गएर सम्झाउने कामहरू गरेर हामी फेरि पछाडि डम्बर चोकमै एउटा वर्कसप राख्ने कुरा गरेर चाहिँ हामी फेरि फर्म फिलअप गरेर केटाहरूलाई कस्तो प्रकारले गर्ने बुझाउने कुरो चाहिँ गर्दैछौँ।
दुई दिन अघि मात्र दार्जिलिङको तकभर समष्टिको सुभाष ग्रामबाट 8-10 घर गोजमुमो समर्थकहरू गोरा मोमोमा सामेल भयो भन्ने समाचारलाई गोर्खा जनमुक्ति युवा मोर्चाले खण्डन गरेको छ। बुधबार दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसित बोल्दै युवा मोर्चा प्रवक्ता सन्दीप छेत्रीले यसबारे स्पष्टीकरण दिएका छन्। छेत्री अनुसार गोरामुमो अहिले पनि डिजेसी कालमा लागेको मातकै ढङढङ्गेमा छ। उनीहरूलाई वर्तमान जीटीए कालको साँझ सिमानाबारे केही थाहा छैन। यसैले अनाहकमा आएर उनीहरूले नाना भाँतीका कुराहरू मिडियालाई बताइरहेका छन्।
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदछु। र आज हामी यहाँ विशेष तपाईँहरूको माझमा आउनुको उद्देश्य चाहिँ के छ भने दुई दिन अगाडि सुभाष ग्रामबाट 8-10 घर गोजामुमोले जेएनएलएफमा समर्थन गर्यो भन्ने जुन चाहिँ यो खबर आयो, अनि यो विषयमा अलिकति यहाँ हामी जानकारी गराउन चाहन्छौँ। अनि त्यहाँनिर यसरी लेखिएको छ, सुभाष ग्राम तकभर समष्टि विमलको गढमा गोरामुमोको छ्यापछ्याप्ती भन्ने खालको यस्तो कुराहरू हामीले विभिन्न पत्र पत्रिकाहरूमा विभिन्न च्यानलहरू माध्यमहरूबाट पनि हामीले देख्न पायौँ। वास्तवमा कुरा के हो त्यो अलिकति हामी बताउँछौँ। सुभाष ग्राम चाहिँ सदरवान समष्टिमा पर्छ। सदरवान समष्टि चाहिँ सदरवान समष्टि अन्तर्गत पर्ने एउटा सानो गाउँ चाहिँ हो सुभाष ग्राम। अनि तकभर समष्टि चाहिँ अर्कै समष्टि हो। अनि गोरामुमोकोहरूलाई हामी यो एउटा सुझाव दिन चाहन्छौँ। उहाँहरू अहिले पनि डिजिएचसीकै टाइममा हुनुहुन्छ। उहाँहरू अहिले पनि डिजिएचसीकै टाइमको 28वटा समष्टिको नै उहाँहरूले कुरा गर्नुहुन्छ। अनि 28वटा समष्टिमा सिंहमारी तकभर समष्टि भनेर उहाँहरूले चलाउनुहुन्छ। वास्तवमा अहिलेलाई सिंहमारी अर्कै समष्टि, तकभर अर्कै समष्टि हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि ठुलो कुरा विमल गुरुङको नाम जोडेर, विमल गुरुङज्यूको नाम जोडेर, तकभरको नाम जोडेर तकभरमा त गोरामुमो भन्ने त्यो एउटा अफवाह फैलाइराखेको छ। उहाँहरू अहिले पनि डिजिएचसी त गइसक्यो, डिजिएचसी त हटिसक्यो, डिजिएचसीको मातले उहाँहरूलाई छोडिसके तापनि त्यो मातको धङधङ्गी चाहिँ अझैसम्म उहाँहरूकोमा छ। यस कारणले गर्दाखेरि उहाँहरूले त्यो 28वटै समष्टिको नाम चलाइराखेको छ। यद्यपि अहिले जिटिएमा 45वटा समष्टि छ। अनि त्यो 45वटा समष्टिमा एउटा समष्टि सदरवान समष्टि हो भने जहाँनिर सुभाषग्राम पर्छ, अनि अर्को समष्टि हो भने तकभर समष्टि हो। अनि यो भिन्न भिन्नै कुराहरू हो। अनि एउटा कुरा पनि म यहाँहरूलाई बताउन चाहन्छु, त्यो चाहिँ के भनेदेखि अहिलेलाई जिटिए छ, जिटिएको 5 वर्ष इलेक्सन भएको थियो, जिटिए चिफ विमल गुरुङज्यू हुनुहुन्थ्यो। अहिलेलाई बिओए छ, जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटर चलिरहेको छ, त्यसको चेयरम्यान विनय तामाङज्यू हुनुहुन्छ। अहिलेलाई जिटिएको 45वटा समष्टि हो। अनि यो 45वटा समष्टि चाहिँ ट्राइपार्टाइट टक्स बसेर राज्य सरकार, केन्द्र सरकार अनि यहाँसम्म कि भारतको राष्ट्रपतिले पनि सिल मोहर लगाएर चाहिँ 45वटा समष्टि भनेर वैध घोषणा गरिसकेपछि अहिले पनि उहाँहरू चाहिँ किन 28वटामै, अनि 28वटामा हुँदाहुँदै उहाँहरूले चाहिँ किन त्यो एउटा फेक न्युज, झुटो अफवाह फैलाइराख्नु भएको छ। यद्यपि सुभाषग्रामको एक दुईजना मात्रै, बेसी होइन, सुभाषग्राम सदरवान समष्टिमा पर्छ, अनि सुभाषग्रामको एक दुईजना मात्रै चाहिँ गोरामुमोमा गएको, त्यो पनि उहाँहरू गोजामुमोबाट पटक्कै होइन, उहाँहरू पहिला पनि गोरामुमोमै थियो, उहाँहरू न्युट्रल बसेको थियो, अनि अहिलेलाई चाहिँ उहाँहरू गोरामुमोमा नै अहिले फेरि पनि उहाँहरू गएको कारणले गर्दाखेरि त्यसलाई उहाँहरूले बढाइ चढाइ भनेको मात्र। यस्तो अफवाह उहाँहरूलाई नफैलाइदिने हामी अपिल गर्छौँ। अनि अहिलेलाई भ्यालिड लिगल्ली अहिलेलाई हेर्नु हो भने चाहिँ यहाँनिर दार्जिलिङ पहाडमा 45वटा समष्टि हो। यो कुरा पनि उहाँहरूले बुझिदिने। अनि अर्को कुरा पनि म उहाँहरूलाई के बताउन चाहन्छु भनेदेखि चाहिँ राजनीति गर्नुपर्छ, केही छैन, राजनीति गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ, तर कहिले पनि यस्तो जनतामा भ्रम फैलाएर, असमञ्जसता फैलाएर, अन्यलता ल्याएर चाहिँ राजनीति नगरिदिने पनि हामी सबै नै अपिल गर्दछौँ। हामी उहाँहरूलाई यो रिक्वेस्ट गर्दछौँ, किनभनेदेखि यस्ता कतिपय कुराहरूले गर्दाखेरि भुल भ्रान्ति सृजना हुन्छ। एक दुई घर उहाँहरूको पहिल्यै उहाँहरू थियो अनि तिनीहरू गएको, त्यो पनि टकबरबाट छ होइन। टकबरमा अहिले पनि गोर्खा जनमुक्ति मोर्चाको गढ बलियो छ अनि सदर वानमा पनि गोर्खा जनमुक्ति मोर्चा एकदमै बलियो नै छ। एक दुईजना त्यो हल्का छाया हुने यताउति सरेको मात्र हो, त्यसमा केही पनि छैन। उहाँहरू अहिलेलाई उता जान्छ, भोलिको दिनमा तपाईँहरूले नै थाहा पाइहाल्नुहुन्छ, फेरि भोलिको दिनमा हामीसँग नै आउँछ। यस्तो कुराहरू पनि हो। अनि।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङको रङ्गेली चिया कमानका चिया कमानबाट म्याक टी अर्थात् तयारी चिया निर्यातमाथि रोक्का लगाएको छ। कमानका चिया श्रमिकहरूको दीर्घलम्बित मागहरूलाई कमानका मालिक पक्षले अनसुन गरेपछि नै गोरामुमो पार्टी यसरी आन्दोलित बन्न परेको गोरामुमो श्रमिक सङ्गठन HPWU का सुरेश राईले बुधबार दार्जिलिङमा मिडियालाई विस्तारित जानकारी दिए।
आज गोरामुमो अधीनस्थ श्रमिक सङ्गठन एसपीडब्ल्यू द्वारा जुन चाहिँ मेटी तयारी चियापत्तीमाथि चाहिँ हामीले एउटा रङ्गली चियाबारीमा एउटा रोक लगाएको छौँ। किनभनेदेखिलाई हामीलाई त्यहाँनिर अब धेरै आश्वासन मात्रै दियो मालिक र म्यानेजमेन्टले। त्यसो हुँदाखेरि चाहिँ हामी बाध्य भएर चाहिँ अहिले चियापत्ती लैजानदेखि चाहिँ हामीले त्यहाँनिर उहाँहरूलाई वञ्चित गरेको छौँ। र काम कुरो सबै चलिरहेको छ, तर हामीले कुनै काम कुरोमा चाहिँ आज बाधा दिएको छैनौँ। सबै कुरो चलिरहेको छ काम, तर हामीले चियापत्ती तयारी भएको चियापत्ती चाहिँ हामीले लानुदेखि चाहिँ एकदमै रोक लगाएको छौँ। किनभनेदेखिलाई हेर्नुहोस्, यो दसैँ अगाडि दिनुपर्ने बोनस आजसम्म पनि दिएको छैन। यो अस्ति 31 मार्चसम्म दिने एउटा जुन चाहिँ एएलसीमा हाम्रो ट्राइपार्टेट मिटिङ भएको थियो, त्यो 31 मार्च छोडेर फेरि 15 तारिकसम्म दिने भएको थियो यो अप्रेलको, होइन? त्यो पनि आज पुरा भएर गइसक्यो र पनि आजसम्म दिएको छैन। त्यति मात्रै नभएर त्यहाँको अहिले 6 हप्ता भयो खर्च पनि दिएको छैन लेबरहरूलाई। अनि यस्तो प्रकारले लेबरहरूलाई काम मात्रै लाएर पैसा भने नदिने उनीहरूले, यो प्रकारले स्टाफको सेलेरीहरू नदिएर अनि कुन प्रकारले चाहिँ घर चलाउनु हाम्रो श्रमिकहरूले? यो विषयलाई लिएर चाहिँ आज हामीले यो डङ्कन्स कम्पनीको मालिक साथै म्यानेजमेन्टलाई चाँडोभन्दा चाँडो चाहिँ कानुनी कारबाही गरिदियोस् भनेर आज हामीले हाम्रो दार्जिलिङ जिल्लापाल, दार्जिलिङ एसपी अनि हाम्रो श्रम विभाग एएलसीमा पत्रचार गरेर अहिले सबै जग्गा भेटेर नै आएको, हामीले सबै जग्गा भेट्यौँ। र हेर्नुहोस्, आज कमानको अवस्था यो 105 दिन बन्ददेखि यता हाम्रो 105 दिनको बन्दले हाम्रो श्रमिकहरूमाथि जुन प्रकारको एउटा फाइनेन्सियल भनौँ है, पैसा रुपियाँमा जुन चाहिँ क्राइसिस भयो, अब एकदमै पैसै त छैन अब श्रमिकमा, त्यही माथि पनि यसरी आज कमानमा काम लाएर खर्च तलब नदिनु भनेको चाहिँ कहाँसम्मको चाहिँ अब यो अन्याय हो। यो विषयले लिएर चाहिँ चाँडोभन्दा चाँडो कानुनी कारबाही गरिदियोस् भनेर हामीले भन्दैछौँ। र यसमा चाहिँ म सम्पूर्ण पहाडमा भएको राजनीतिक पार्टीले पनि बोलिदिनु पऱ्यो नि त, अब पार्टीहरूले पनि बोलिदिनु पऱ्यो, साथै पार्टीको जतिवटा पनि भातृ सङ्गठन जो अब छ यहाँनिर ट्रेड युनियनहरू गर्ने साथीहरू छ, उहाँहरूले पनि म्यानेजमेन्टलाई चाहिँ अझै प्रोत्साहन दिनु भएन, म्यानेजमेन्टलाई दबाउ दिनुपर्छ यो विषय लिएर। किन चाहिँ आज रङ्गलीको हाम्रो लेबरहरूमाथि यस्तो हेलचेक्राइ हुँदैछ? के कारणले चाहिँ आज तिमीहरूले पैसा रुपियाँ यसरी रोक्दैछौ, आज बोनसहरू दिँदैनौ, टाइममा ग्रेजुटी जम्मै कुरो बाँकी छ, 1.5 करोड रुपियाँ बाँकी भएको छ आज रङ्गली चियाबारीको श्रमिकहरूको लागि 1.5 करोड रुपियाँ चाहिँ आज मालिकले दिनुपर्छ। त्यसको हिसाब किताब अहिले हाम्रो यहाँनिर तपाईँलाई हाम्रो ब्रान्चको प्रेसिडेन्ट सुदेश राईज्यूले दिनुहुन्छ।
हेर्नुहोस्, आज चियाबारीमा काम गर्ने श्रमिकहरूले पानी झरी असिना हुरी बतास केही नभनिकन आफ्नो 8 घन्टा दिएर काम गरेको हुन्छ, खुन पसिना एक गरेर दिएको हुन्छ। तर आज यो काम गरेको पैसा पनि नपाउनु भनेको चाहिँ के हो त?
श्रमिकहरूको अब खर्चपात मात्रै होइन, यहाँ यो 14/2/2018 फेब्रुअरी महिनासम्मको जुन चाहिँ एउटा डङ्कन्स कम्पनीले रङ्गलीको श्रमिकहरूलाई दिनुपर्ने बाँकी त्यति बेला थियो 1,45,000, 1,45,76,481 रुपियाँ थियो। तर अहिले त बढेर आएर लगभग यो 1.5 करोड भइसक्यो। तर यो दिनुको सट्टामा अझै उहाँहरूले विभिन्न प्रकारको कुरा लगाएर चाहिँ अझै टढाउने काम हुँदाखेरि चाहिँ हामीले चाहिँ डिएम साहेबलाई नै एउटा लेखेर चाहिँ यो डिस्पेस त जबसम्म हाम्रो श्रमिकहरूको एकै रुपियाँ पनि अब ब्यालेन्स रहन्छ तबसम्म हाम्रो डिस्पेस रोकिने। अनि जुन चाहिँ एउटा कम्पनीद्वारा गरेको जुन चाहिँ एउटा हेलचक्रामाथि चाहिँ डङ्कन्स कम्पनीको लाई चाहिँ कानुनी कारबाही के हुन्छ तपाईँहरूबाट चाहिँ गरिदिया जाओस् भनेर हामीले एउटा चिठीमा हामीले जानकारी गराएको छौँ। अनि जति पनि हाम्रो रङ्गली कमानको श्रमिकहरूले पाउनुपर्ने जुन चाहिँ एउटा बाँकी ड्युजहरू छ सबै हामीले जानकारी दिएको छौँ। अनि आज हामीले डिएम साहेबलाई पनि यो कुरो जानकारी दिएर उहाँलाई रिसिभ गरायौँ। अनि श्रम विभागमा हामी गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ, यो उहाँहरूको एकदमै हामीलाई आश्वासन दिनुभएको छ, ठिक छ तपाईँहरूले यो डिस्पेच रोक्नुहोस् अनि हामी चाँडोभन्दा चाँडो गर्नुपर्ने कानुनी कारबाही चाहिँ हामी गरेको हुन्छौँ भनेर हामीलाई आजको जुन भेटवार्तामा एकदमै आश्वासन दिनुभएको छ। त्यसरी नै अहिले एसपी साहेबलाई पनि हामीले यो कुरो जानकारी गराएको छौँ र उहाँले पनि एकदम कानुनी कारबाही गरिदिने भन्ने हामीलाई जुन चाहिँ आश्वासन दिनुभएको छ। र हामी यही च्यानलको मार्फतबाट रङ्गलीका श्रमिकलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँहरूले आफ्नो हक र अधिकारको लागि तपाईँहरू एकबद्ध भइदिनुहोस्। अनि तपाईँहरूले आफ्नो हक र अधिकारको लागि जबसम्म हाम्रो तपाईँहरूको एक रुपियाँ पनि ब्यालेन्स रहन्छ तबसम्म तपाईँहरूले तयारी चियापत्ती बाहिर जानुबाट रोक जुन भएको छ तपाईँहरूले गर्नुभएको छ, यसलाई जारी राख्नुहोस्। तपाईँहरूको लागि हामी एसपिडब्ल्यूले जहाँसम्म पनि गएर कानुनी लडाइँ लड्नुपर्छ त्यो हामी लडेको हुन्छौँ।